यो आफै मालिक बनेर तपाईँको साहुको चाहिँ नोकर नबनिकन काम गर्न सकिने भएर चाहिँ म आफ्नै काम गरेको हो। र 50-60 हजार कमाउनलाई विदेश खाडी मुलुक जानुभन्दा तपाईँको यहीँ गर्न ठिक छ। 20-22 हजार त्यसलाई कति चाहिने हो त्यति पैसा चाहिँ तपाईँको कृषि पेन्सन कृषिको लागि दिएर चाहिँ लास्टमा 20 वर्ष जति काम गरेपछि कृषि पेन्सन एउटा प्याकेज सरकारले ल्याइदियो भने कोही यहाँ सहरमा बस्दैन, कहिले बजार नहुने, कहिले अब पैसाको समस्या हुने, कहिले मल नपाउने, कहिले बिउ उपलब्ध नहुने। अनि त्यही कारणले गर्दाखेरि गर वाक्क दिक्क लाएर छाडेको मैले। कस्तो छ भनेर यो पिठो समाउँदाखेरि थाहा हुन्छ हाम्रो, यो भयो भएन, यो हाल्ने बेला भयो कि भएन, हेर्दा मात्रै थाहा हुन्छ, हाम्रो छुने बित्तिकै थाहा हुन्छ। पनि हाम्रो खुद्रामै बढी सेल हुन्छ, होलसेल चाहिँ थोरै मात्रामा जान्छ।
दाइ नमस्ते, हजुरको शुभ नाम?
नमस्ते, नमराज पोखरेल,
हजुरको घर चाहिँ?
काभ्रे चौरी देउराली 5 नम्बर हो।
काभ्रे जिल्ला।
हजुर, काभ्रे जिल्ला।
उमेर कति पुग्नुभयो दाइ?
म 43 ठ्याक्कै।
43 वर्ष।
हजुर,
काठमाडौँ बसेको कति वर्ष भयो?
म काठमाडौँ बसेको लगभग 27 वर्ष, ठ्याक्कै 27 वर्ष होला।
27 वर्ष।
हजुर,
अनि अब 27 वर्षदेखि नै यही काम गर्दै हुनुहुन्छ?
27 वर्षदेखि होइन, बिचमा आएर 2-3-4 वर्ष पछाडि मैले अहिले चाहिँ 18देखि 19 वर्ष भयो मैले यो काम गरेको।
हजुर।
गरेर चाहिँ लगभग 20 वर्ष नै नागिसकेको हो। 18 वर्ष बिचमा ग्याप भयो, तर 18-19 वर्ष गरेँ मैले।
तपाईँ कति वर्षको उमेर हुँदाखेरि यो सिक्नु भएको थियो यो गर्न?
मैले सिक्न त 21-22 वर्षमा सिकेको, 2 वर्ष पछाडि काम गरेको हो।
कसरी प्रेरणा आयो यो काम सिक्छु अनि यही गर्छु भनेर?
यो होइन, यो गाउँको साथीभाइहरूले चाहिँ यही काम गरिरहेका छन्। अनि त्यहाँबाट म नि काठमाडौँ आइसकेपछि के काम गर्ने त भन्दाखेरि यही काम गरौँ भन्ने सबै मनमा लाग्यो। अनि सबैले गरेर दिँदाखेरि गरौँ गरौँ गर्दा गर्दै तपाईँको यसमै चाहिँ अहिले बिताइरहेको छु।
हजुर हजुर। कतिको अप्ठ्यारो हुन्छ दाइ यो काम गर्दा?
अप्ठ्यारो त होइन, हामी टाइममा बिहान सबै समयमा 4:30तिर उठ्नुपर्छ। तपाईँको अप्ठ्यारो त खासै हाम्रो त्यस्तो हुँदैन, बानी भइसक्यो। तपाईँको अहिले चाहिँ जस त्यति अप्ठ्यारो लाग्दैन आफूलाई, अब आफ्नो एक्सर्साइज नै भइसक्यो, काम गर्ने बानी पनि ह्याबिट पनि बसिसक्यो, अनि त्यही भएर अहिले त्यति अप्ठ्यारो लाग्दैन।
कतिजना हुनुहुन्छ यहाँ काम गर्ने?
हामी चारजनाले बिहान चारजनाले गर्छौँ, अहिले चाहिँ दुईजना, दिउँसो दुईजना
अहिले तपाईँ अनि तपाईँको श्रीमती?
श्रीमती। हजुर,
बिहान 4जना।
चारजना छोराहरू छ, दुईजना, उनीहरू कहिलेकाहीँ आउँछ कहिले आउँदैन। यस तिनजना अनिवार्य रूपमा बस्छौँ, चारजना कहिलेकाहीँ चारजना हुन्छौँ, दुईवटा छोराहरू।
कतिजना छोराछोरी? दुईजना? दुईटा छोरा।
हजुर, अब एउटा 20 वर्षको भयो, एउटा चाहिँ 17 वर्ष, 16-17 वर्षको ठ्याक्कै पढ्दैछ।
कति कति वर्षको छ? हजुर। पढ्दैछन् उनीहरू? हजुर। अब यही व्यवसायलाई तपाईँले अँगाल्नु भएको छ 19 वर्षदेखि भन्नुभयो।
हजुर,
दैनिक कतिको बिक्री हुन्छ?
दिनमा तपाईँको त्यही हो, हामीले 40देखि 50 केजीको मैदाको बनाउँछौँ डुनट चाहिँ, अरू चाहिँ औसतै हुन्छ।
त्यो सबै सेल हुन्छ?
सेल हुन्छ, सबै सेल हुन्छ।
कति हजारसम्मको बिक्री हुन्छ भन्न मिल्छ?
अब बिक्री चाहिँ अब तपाईँको त्यही हो, अब पहिला चाहिँ हामीले 7-8 हजार 10 हजारसम्मको हुन्थ्यो, अब कहिले चाहिँ 15-16 हजार पनि हुन्छ। त्यस्तै 15देखि 12देखि 15 हजार।
12देखि 15 हजारसम्मको दैनिक।
हजुर, दैनिक।
अनि बिक्री भएर त्यसमा कति बच्छ नफा?
बस्ने भने हामीले भाडासाडा कटाएर त्यही हो 50-60 हजार हामीले यहाँ महिना।
महिना बच्छ 50-60 हजार भाडा साडा कटाएर।
हजुर, 50-60 हजार भाडा।
अनि अब सानो हुँदाखेरि तपाईँ 20-21 वर्षको हुँदा सिक्नुभयो यो काम होइन?
हजुर,
अनि अरूकोमा सिक्नुभयो कि कसरी सिक्नु भएको थियो?
होइन, मैले डाइरेक्ट यही आफ्नै पसल किनेर अनि फेरि त्यहाँबाट अर्को किन्ने मान्छेहरूले मलाई सिकाइदिएको हो। त्यो पसल किन्दाखेरि पसल किन्ने मान्छेहरूले 3-4 दिन सिकाइदिनु भयो, त्यसपछि म आफैले गरिरहेँ।
ए हजुर। त्यसपछि आफै गर्नुभयो?
हजुर, त्यसपछि आफै गरिरहेको छु। अब तपाईँको हामीले त यो पिठो छुँदाखेरि चिन्छ तपाईँहरू कस्तो छ भनेर, यो पिठो समाउँदाखेरि थाहा हुन्छ हाम्रो, यो भयो भएन, यो हाल्ने बेला भयो कि भएन, हेर्दा मात्रै थाहा हुन्छ, हाम्रो छुने बित्तिकै थाहा हुन्छ।
हजुर। अनि अब यो के के बनाउनुहुन्छ सर र नाम भनिदिनुहोस्।
अब हामीले मेन त हाम्रो डुनटै बन्ने हो, सरद पसल डुनटै धेरै बन्छ।
हजुर। डुनट चाहिँ पसल हो मेन।
अरू भने चाहिँ तपाईँको फुर्सद भएको टाइममा समोसा पनि बन्छ, डुनट बन्छ, यसरी तपाईँको यो चाहिँ निम्किनहरू बन्छ, यो बटारे भन्छ, यो कहिलेकाहीँ बन्छ, यो चाहिँ धेरै बन्दैन, कहिलेकाहीँ मात्रै फुर्सदको टाइममा।
हजुर। अनि होलसेल नै सेल गर्नुहुन्छ?
होलसेल भन्दा पनि हाम्रो खुद्रामै बढी सेल हुन्छ, होलसेल चाहिँ थोरै मात्रामा जान्छ।
बिहान 4 बजे
हजुर
उठ्नुहुन्छ भन्नुभयो, के गर्नुहुन्छ नि बिहान 4 बजे उठेर?
हजुर, 4 बजे उठेर तपाईँको यो मिलाउने, तेल तताउने, पिठो मोस्ने तपाईँको, अनि त्यसपछि अनि त्यहाँबाट यो रेडी गरेर तयार गरेर अनि जब सुरु गरिन्छ हाल्नु।
यो मुछेर राख्नुपर्छ?
मुछेर तपाईँको 1.5 घन्टा जति राख्नुपर्छ, 1.5 घन्टाभन्दा अगाडि बन्दैन।
ए, 1.5 घन्टा जति।
1.5देखि 2, 1.5 घन्टा 2 घन्टामा तयार हुन्छ।
हजुर। अनि दाइ तपाईँले 19 वर्ष बिताइसक्नुभयो यही काममा होइन?
हजुर।
यहाँ अहिले सबै काठमाडौँमा सबै फ्यामिली नै बस्नुहुन्छ?
काठमाडौँमा हाम्रो परिवार त काठमाडौँमै बस्छौँ अहिले, बच्चाहरूको पढाइ पनि यतै छ।
हजुर।
अब यसपछि अब बुवा आमाहरू त काभ्रेतिरै बस्नुहुन्छ।
यो काम गरेर फाइदा कतिको हुन्छ दाइ?
फाइदा त्यही हो, हामीले आम्दानी सरदर भनेको महिनामा त्यही हो, परिवार खर्चले काम गरेर खर्च घटाएर 50देखि 60 हजार रुपियाँ हामीले बचाउँछौँ।
50-60 हजार बच्छ।
50-60 हजार बच्छ।
यही काम गरेर आफूलाई के के जोड्नु भयो सम्पत्तिहरू?
अब सम्पत्ति त खासै त्यत्रो त जोडिएन, बच्चाहरू पढाएर निकाल्न लाग्यो, ल अब 11-12 पुऱ्याइयो, त्यहाँ त्यही हो। अब अलिअलि त छ नै, धेर थोर आफूलाई त्यो।
यो पनि भाडामा लिनु भएको छ?
हजुर, भाडामा। हजुर, यसको धेरै होइन, 18,500 हो यसको भाडा।
कति तिर्नुहुन्छ नि? हजुर हजुर।
अब उता रुमतिरको चाहिँ छुट्टै छ,
रुमको कति तिर्नुहुन्छ?
रुमको त्यही 12,000।
12,000। टोटल 30,000 पुग्छ भाडा।
30,000 क्रस गर्छ, क्रस पनि थोरै क्रस हुन्छ,
क्रस पनि हुन्छ थोरै बिजुलीहरूको जोडेर।
बिजुलीहरू हेरेर 31,000 जति।
अनि यही काम गरेर कति खुसी हुनुहुन्छ तपाईँ?
अहिलेसम्म त सन्तुष्टै भन्नुपर्छ, किनभने आफूलाई चाहिने खर्च हामीले यहीँबाट चलाइरहेछ अहिलेसम्म, अन्त कहीँ ऋण खोज्नु परेको छैन तपाईँको। अब त्यही हो, अनि अलिअलि आफ्नो ब्यालेन्स पनि बचत भइरहेछ।
अनि स्टाफहरू राख्नु भएको छैन?
स्टाफहरू अहिले राखेको छैन, स्टाफ राख्दाखेरि तपाईँको खर्च अलि बजार धेरै लिनुपर्ने हुन्छ, त्यही भएर अनि हामीले चाहिँ अब परिवारकै मान्छे मिलेर काम गर्ने भनेर हिसाबले अहिले स्टाफ नराखेको।
हजुर। कति पढ्नुभयो दाइ तपाईँ?
हजुर,
कति पढ्नुभयो पढाइ?
मैले त छैन, त्यही 10 मात्र पढेको हो, एसी दिएर छाडेको हो पढ्नुभयो।
एसी दिएर पढ्नु भएन?
त्यसपछि डुनटमा आइयो,
ए, त्यसपछि कमाउनु पर्छ भनेर।
त्यसपछि 1-2 वर्ष सिक्न थाल्यो, त्यसपछि काम गरेको।
हजुर। अनि अब पढाइतिर खास पढाइ अगाडि चाहिँ नबढाउनुको कारण चाहिँ
होइन, घरमा घरको समस्या, अब त्यो अलि पारिवारिक समस्या पनि थियो त्यतिखेर, अनि त्यो सबै समस्याले गर्दाखेरि गरिएन।
पारिवारिक समस्या, घरको समस्याले पढ्नु भएन।
अब अलि समस्या थियो त्यतिखेर। अब आजभन्दा 20-21 वर्ष अगाडि त अलिकति मान्छेहरू पनि अब काठमाडौँ जाउँ केही गरौँ भन्ने हुन्थ्यो मान्छेहरूलाई सबैलाई, सबैजना गएको देख्दा रहर लाग्थ्यो।
हजुर।
अनि काठमाडौँ गएपछि के के न हुन्छ भनेर आएको, अब लास्टमा यो काममा पस्यो, अनि यतैतिर अल्मलिएर टाइम यति गरियो।
त्यतिखेर पारिवारिक समस्या के थियो होला दाइ पढाइलाई कन्टिन्यू गर्नु भएन?
त्यो समस्या भन्दा नि अब त्यही हो, अब अलि आर्थिक समस्या थियो त्यतिखेर। त्यही
कतिजना हुनुहुन्थ्यो दाजुभाइ तपाईँहरू?
दाजु भाइ एउटा छ, भाइ अब छुट्टै छ, भाइले पहिला बिचमा गरेर अहिले छैन, भाइ गाडी चलाउँछ ट्याक्सी।
भाइले पनि यही काम गर्नु, गाडी चलाउँछ। हजुर। अनि दाइ अब मान्छेहरू सबै चाहिँ अब विदेशतिर गइरहेछन् होइन, तपाईँ नेपालमै काम गरिराख्नु भएको छ,
म होइन, मलाई विदेश जाने चाहिँ इच्छा चाहिँ लागेन।
इच्छा लागेन?
इच्छा विदेश जाने इच्छा, विदेशमा गएर नि तपाईँको 2 लाख 3 लाख लगानी गरेर जानुपर्छ। 2 लाख 3 लाख लगानी गरेर त्यही 50-60 हजारै कमाउने हो, परिवारसँग बसेर कमाइँदैन त्यति।
हजुर।
तपाईँको खर्च कटाएर खाएर 50-60 हजार कमाउनलाई विदेश खाडी मुलुक जानुभन्दा तपाईँको यहीँ गर्न ठिक छ। अनि मैले छोरालाई पनि विदेश नजानु भनिरहेको छु अहिले।
त्यही त, अब गर्ने मान्छेले नेपालमै पनि गरेर
होइन, हुन्छ, यो असम्भव धेरै छ तपाईँको, जो 15 लाख 18 लाखतिर जान्छ त बेकारमा हो। तपाईँको त्यहाँ 20 लाख रुपियाँ लगानी गरेर यहीँ गऱ्यो भने 1-1.5 लाख मजाले कमाइन्छ, मजाले कमाइन्छ।
हजुर मजाले कमाइ। मान्छे सबै अहिले चाहिँ फेसनकै रूपमा छ नि त, विदेश सबै गइरहेछन्।
हजुर, विदेश जाने चाहिँ त्यो मान्छेको कन्सेप्ट भएर, अहिलेको युवाहरू सबै कन्सेप्ट त्यस्तो भएर यहाँ केही हुँदैन भनेर चाहिँ विदेश लागेको।
अनि अब तपाईँ नेपालमै।
तर यहाँ गऱ्यो भने तपाईँको 1 लाखसम्म कमाउन विदेशी जानु पर्दैन। हाम्रो सिजनमा 1 लाखसम्म कमाउँछ, अब सिजनमा 60 हजार।
हजुर। यो व्यापार तपाईँको कति बेला चाहिँ धेरै हुन्छ?
यो हामीले जाडोमा अलिकति बढी हुन्छ, हिजोआज अलिक कम हुन्छ। हिजोआज पनि ठिकै हो, हाम्रो त रेगुलर बजारभित्रको पसल भएको कारणले स्थानीयहरूले खाइदिन्छन्, त्यही भएर लोकलहरूले खाने भएर तपाईँको त्यो अलिकति उयो एकनास नै हुन्छ, एकनास नै हुन्छ, अलिक तलमाथि त हुन्छ।
हजुर, एक नास नै हुन्छ।
तपाईँको जाडोमा चाहिँ बढी नै अलिक बढी नै हुन्छ।
अनि अब कहिलेकाहीँ घाटा पनि लाग्छ होला?
घाटा त अब जस्तै अब बन्द गर्नु पऱ्यो भने मात्रै खासै त्यस्तो घाटा।
खासै घाटा लाग्दैन। यही व्यापारले सबै तपाईँले गरिराख्नु भएको छ, आफ्नो परिवारको खर्च।
हजुर हजुर, अहिलेसम्म यही पुगिरहेको छ, यत्रो वर्षसम्म पुगेको, अब पुगिँदैन त पुगिहाल्छ नि।
हजुर।
अरू काम केही छैन, यही काम हो।
अनि मान्छेहरू नम्किनहरू पनि लान्छन् यताबाट?
नाम लान्छन्। यो तपाईँको पार्टीहरू, अर्डरहरू, होस्टेलहरूको लागि लान्छन्, तपाईँको घर घरमा लानलाई।
अर्डरको आउँछन्?
मेरो सामान यहाँ मात्रै होइन, बाहिर पनि गइरहेछ।
कहाँ कहाँ जान्छ
तपाईँको विदेश जानेहरूले तपाईँको नम्किनहरू, यो डुनटहरू त्यहाँ त्यस्तो टेस्ट पाउँदैन भनेर उता लिएर जानुहुन्छ। 100 पिस 50 पिस कहिलेकाहीँ जाँदाखेरि लिएर जानुहुन्छ। उहाँबाट यहाँ खाएको यो स्टुडेन्टहरूले त्यहाँ गएर मगाउनुहुन्छ कहिलेकाहीँ, त्यहाँ मलाई यति पिस ल्याइदिनु भनेर भन्नुहुन्छ, उहाँहरूले पुऱ्याइदिनुहुन्छ।
भनेपछि कुन कुन देश जान्छ दाइ खाएको?
अब यो देश भन्दा नि त्यो जो जहाँ गएको छ, यहाँनिर खाएको छ, त्यो ठाउँमा जाने हो।
हजुर। अब तपाईँले कन्टिन्यू पढाइ गर्नु भएन अनि व्यापारतिर लाग्नुभयो, तपाईँको त केही सपना होला नि, अब म केही गर्छु भनेर।
हजुर हजुर हजुर। अब केही छैन, म अब खासै केही यस्तो सपना त केही छैन।
त्यतिखेरको त्यो 20-21 वर्ष हुँदाखेरिको केही बन्ने सपना होला नि तपाईँको?
केही बन्ने सपना त खासै त केही हो छैन मसँग। तपाईँको त्यही बच्चा बुझेर पढाउने, अब त्यो यहीँ काहीँ काम गर्ने बस्ने, अरू त खासै मेरो त्यो ठुलो सपना त छैन।
होइन, त्यहाँ त्यति बेलाको 21 वर्षको हुँदाखेरि म यो बन्छु, पढेर केही गर्छु भन्ने होला नि त्यति बेला?
त्यतिखेर त बिजनेस गर्ने तपाईँको अब केही हो भन्ने त थियो, लाग्थ्यो, तर खासै त्यो त ठुलो सपना त देखिएन।
हजुर।
त्यो सोचेको जति सपना पुरा भइरहेछ।
अनि यता बिजनेसतिर तपाईँ लाग्नुभयो, फेरि तपाईँको सिप आफै हातमा तपाईँको सिप पनि रहेछ।
हजुर।
के प्रेरणाले तपाईँलाई जुन चाहिँ तपाईँ बिजनेसतिर लाग्नुभयो?
तपाईँको यस्तो भयो, जागिर खाँदाखेरि तपाईँको 1500 20 हजारभन्दा बेसी नपाउने, तपाईँको यसमा गर्दाखेरि आफूलाई चाहेको बेला काम गर्न पनि सकियो, नचाहेको बेला कोही बेला बन्द गर्न पनि सकियो, आफू जुन ठाउँ जान पनि सकियो, आफै मालिक बनेर तपाईँको साहुको चाहिँ नोकर नबनिकन काम गर्न सकिने भएर चाहिँ म आफ्नै काम गरेको हो। जस्तै अब साहुले गऱ्यो भने 20 हजारभन्दा बेसी तलब त कहीँ पाइँदैन, तपाईँको आफ्नै गऱ्यो भने त 50-60 हजार भने त अब त्यो ठिकै हो जस्तो लागेर आफूले गरेको, आफ्नै काम ठिक जस्तो लाग्छ मलाई।
अरूको काम भन्दा आफ्नै काम सजिलो लाग्यो। हजुर।
अहिलेसम्म एक दिन जागिर खाएको छैन।
जागिर खानु।
छैन।
अब आफ्नै काम हुँदाखेरि अब कहिलेकाहीँ आफ्नै तरिकाले यसो मन लागेन भने बन्द गरेर पनि स्वतन्त्र रूपले काम गर्न पाइयो।
कहिलेकाहीँ बन्द गर्न पाइयो। स्वतन्त्र रूपले कसैको चाहिँ अब दमनमा कसैको चाहिँ अडिनमा बसेर काम गर्न परेन।
हजुर। अनि अब बच्चाहरूलाई चाहिँ के बनाउने योजना छ दाइ? तपाईँ त बिजनेसतिर लाग्नुभयो,
बच्चाहरू अब उनीहरू नि बिजनेसै पढिरहेछ, अब के गर्छ पछि थाहा छैन।
के के पढिरहेछ?
बिजनेस म्यानेजमेन्ट पढिरहेछ, बिजनेसकै विषय लिएर पढिरहनु भएको छ। अब खोइ के हुन्छ थाहा छैन उनीहरूको सोच।
ए हजुर। अब मेहनत कतिको छ दाइ यो काममा?
मेहनत भने त तपाईँको यसमा त अलि बेसी नै खट्नुपर्छ, अरू कामभन्दा तपाईँको अलि बेसी नै खट्नुपर्छ, किनभने नन स्टपै काम गर्नुपर्छ, धेरै जे फुर्सद त्यति हुँदैन।
अनि यसो यो काम गर्दाखेरि हात खुट्टा पनि गल्छ कहिलेकाहीँ?
अब यो मेरो बानी भएर होला तपाईँको, अब कहिलेकाहीँ गरेको मान्छे त गलिहाल्छ, मेरो चाहिँ खासै त्यस्तो गल्ने हुँदैन तपाईँको, किनभने म धेरै नन स्टपै काम गर्न सक्छु, बानी भएर होला।
हजुर। अनि अब यस्तो तेलमा तपाईँ जुन पोल्नुहुन्छ यसरी अब त्यो तयार पारेर निकाल्नुहुन्छ नि डुनटहरू, यस्तो समोसाहरू, अनि सानोतिनो छिट्टाहरू तेलको पर्छ कि पर्दैन हातमा?
हजुर। अहिलेसम्म एक छिट्टा लागेको छैन, एक छिट्टा परेको छैन।
अहिलेसम्म लागेको छैन। यस्तो बचेर काम गर्नुहुन्छ, रमाइलो गरी काम गर्नुहुन्छ।
छैन, अहिलेसम्म एक छिट्टा परेको छैन।
ठ्याक्कै यो ठाउँलाई के भन्छ दाइ?
यो नक्सल 4 ढुङ्गे
नक्साल 4
4 ढुङ्गे 1 नम्बर वडा।
1 नम्बर वाडा।
हजुर।
अब गाउँमा र यो काठमाडौँ बसेमा कतिको अन्तर पाउनुभयो दाइ?
अब गाउँमा चाहिँ तपाईँको स्वस्थ शाकाहार खाना खान पाइयो। काठमाडौँ भनेको चाहिँ तपाईँको अब कहिलेको हुन्छ त्यो ठेगाना हुँदैन। अब गाउँमा बस्न त रमाइलो हुन्छ, तर अलिकति आर्थिक समस्या हुन्छ कि गाउँमा समस्या हुन्छ।
आर्थिक समस्या हुन्छ।
अब फेरि उत्पादन गरिहाल्यो भने ढुवानीको समस्या हुन्छ, तपाईँको बजारको समस्या हुन्छ। गाउँमा चाहिँ त्यो समस्या आइ नै रहन्छ। अब यहाँ भनेको चाहिँ आफ्नो दिनभरि काम गऱ्यो, बेलुका कति हुने हो त्यो हुने हुन्छ, आफ्नो चाहिँ बेलुका
हजुर। अब दिनभरि काम गरेको यहाँ अब उपलब्धि चाहिँ हुन्छ।
बेलुका बेलुका उपलब्ध हुन्छ। हजुर।
यो गाउँमै बसेर ठ्याक्क त्यो केही व्यापार हुँदैन, व्यापार खासै चल्दैन नि त्यहाँ।
बजार पनि हुँदैन गाउँमा, तपाईँको बजार नभइसकेपछि मान्छे पनि अब सामान पनि खपत गर्न गाह्रो हुन्छ। तपाईँको यो यातायातले पनि कहिले काहीँ अप्ठ्यारो बनाउँछ। अनि अब गाउँमा बिजनेस गर्ने मान्छे पनि कम कम भइरहेछ, त्यही कारणले गाउँ बस्न त धेरै इन्ट्रेस्ट छ, तर गाउँमा मान्छे हुँदैन।
भनेपछि गरी खानेलाई अलि कृषि गरेरै खानुपर्छ होला गाउँतिर।
कृषि गरेर खानु त राम्रो कुरा हो। तपाईँको कृषिलाई चाहिँ तपाईँको यस्तो के सरकारले तपाईँको जो कृषिहरूलाई चाहिँ दिने हो भने सबै गाउँ जान्छ, कोही बस्दैन यहाँ।
हजुर।
कृषि जब मान्छेले 18 वर्ष 20 वर्ष काम गर्छ त्यो मान्छेहरूलाई कृषि पेन्सन लागू गरिदियो भने कोही विदेश जाँदैन। तपाईँको कृषि पेन्सन जस्तै अब वृद्ध भत्ता बरु नदियो भने पनि 20-22 हजार त्यसलाई कति चाहिने हो त्यति पैसा चाहिँ तपाईँको कृषि पेन्सन कृषिको लागि दिएर चाहिँ लास्टमा 20 वर्ष जति काम गरेपछि कृषि पेन्सन एउटा प्याकेज सरकारले ल्याइदियो भने कोही यहाँ सहरमा बस्दैन, सबै आफ्नै गाउँतिर जे जति आफ्नो खेतीबारी छ त्यसलाई उत्पादन गरेर एउटा दर्ता गराएर तपाईँको कृषिमा आबद्ध भएर मान्छेले काम गरेर विदेश पनि जाँदैन त्यो मान्छे।
तर सरकारले त्यो व्यवस्था गरेको छैन।
त्यति मात्रै त्यति व्यवस्था गरिदियो भने धेरै राम्रो हुन्छ, कोही पनि बस्दैन। मै अहिले बस्दिनँ।
हजुर। खेतीपाती कति छ दाइ गाउँ?
खेतीपाती त छ तपाईँको हुन्छ, तपाईँको 30-35 बोरी धान हुने खेतहरू छ, तपाईँको बारीहरू टन्नै छ, टन्नै 40-45 रोपनी जग्गा छ।
40-45 रोप्ने।
हजुर, कोही जङ्गल छ, कोही बारी छ, त्यस्तै छ।
तैपनि अब त्यहाँको कृषि सम्बन्धी पनि कामहरू आउँछ तपाईँलाई?
पहिला गरेँ, धेरै काम गरेँ कृषिमा पनि। तपाईँको खासै पैसा त्यही त, बजार कहिले बजार नहुने, कहिले अब पैसाको समस्या हुने, कहिले मल नपाउने, कहिले बिउ उपलब्ध नहुने, अनि त्यही कारणले गर्दाखेरि गर वाक्क दिक्क लाएर छाडेको मैले।
ए, त्यसपछि तपाईँ व्यापारतिरै आउनुभयो।
अब व्यापारमै गर्ने, अब नजाने भनेर चाहिँ अब बसेको।
हजुर। तपाईँको बुवाहरूले पनि कृषि नै गर्नुहुन्थ्यो होला?
कृषि गर्नुभयो, अहिले गर्न सक्नुहुन्न, अहिले बस्ने हो, डुल्ने हो, त्यही हो। अब खासै अब गर्नुहुन्न अहिले।
अहिले उहाँहरूले नै सबै सम्पत्तिको रेखदेख चाहिँ गरिराख्नु भएको छ।
गरिरहनु भएको छ। अब खासै अब खेती धेरै गरिन्न, अब यसो अलिअलि मात्रै हो, त्यो गरेको छैन अहिले। बस्ने घुम्ने।
कति घन्टा काम गर्नुहुन्छ दाइ तपाईँ?
म त 15-16 घन्टा काम गर्छु, 16 घन्टादेखिबाट 8 बजीसम्म काम गर्छु म।
4 बजेदेखि 8 बजेसम्म काम गर्नुहुन्छ।
हजुर, बिचमा ग्याप हुन्छ तपाईँको 2-3 घन्टा ग्याप हुन्छ त्यस अहिले।
हजुर। अनि अब जस्तो अब तपाईँले महिनाको 50-60 हजार कमाउनुहुन्छ भन्नुभयो होइन, अब यो कमाउनुको लागि चाहिँ अब युवाहरू नै विदेश गइरहेछन्, तर त्यति पैसा त्यहाँ पनि कमाइरहेको छैन युवाहरू, अनि दुःख पाइरहेछ।
हजुर हजुर, त्यो कमाउनु बेकार हो। तपाईँ विदेश जानु त बेकारमा हो। तपाईँ त्यहाँ गएर 20 लाख रुपियाँ कमाएर आयो भने पनि त्यो 3 लाख लगानी गरेर विदेश गएर आउनुभन्दा बरु यहाँ 1-1.5 लाखमा यस्तै सानो काम कुनै आफ्नो काम 2 लाख 3 लाखको लगानी गरेर 5 लाख लगानी गरेर आफ्नै काम गरेर महिनामा 1-1.5 लाख कमाउने काम खोजेर कुनै उद्योगहरू चलायो भने राम्रो हुन्छ जस्तो लाग्छ मलाई।
दाइ सुरुमा पसल खोल्दाखेरि कतिको लगानी गर्नुभएको थियो?
पहिला त धेरै थिएन तपाईँको, मैले त्यही हो, धेरै लाग्दैन त्यो मैदाहरू अब थोरै गर्दा पनि हुन्छ, तपाईँको त्यति पनि गर्नु पर्दैन। तपाईँको अलि सुरु गर्ने हो भने त एक बोरा मैदा, एक अलिकति तेल अलिकति ल्याएर थोरै गर्दा पनि हुन्छ। आफूले गर्ने हो भने जस 1.5-2 लाख।
होइन, तपाईँले खोल्दाखेरि सुरुमा कति लगानी?
मैले त 2 लाख जति लगानी गरेँ हो।
सुरुमा अहिले चाहिँ कति पुग्यो लगानी?
हजुर, लगानी त खासै हाम्रो बढ्दैन, तपाईँको त्यही अनुसार एक महिनालाई स्टक सामानहरू एकैचोटि ल्याउने हो।
हजुर।
अहिले त्यही हो, 2 देखि 3 लाखको सामान जान्छ, दुई ठ्याक्कै।
डुनट बाहेक अरू चियाहरू पनि पकाउनुहुन्छ दाइ?
चिया पाक्छ,
हजुर। अनि यहाँ मान्छेहरू डुनटसँगै चिया खान आउँछन्?
आउँछन्, जस मान्छे आउँछन्।
बाहिरबाट पनि तपाईँलाई यसो कल सल गरेर यसो बाहिर पनि जान्छ सामान?
बाहिर अर्डरको सामान आउँछ, अर्डर हुन्छ, अर्डरको सामान होस्टेलहरू तपाईँको पसलहरूको लागि अर्डर हुन्छ।
हजुर। अनि आज दिनभरि यो बनाएको डुनटहरू सबै साँझसम्म खपत हुन्छ?
एक पिस पनि रहँदैन,
एक पिस पनि रहँदैन। एउटा डुनट कतिमा बिक्री हुन्छ दाइ?
15 रुपियाँ।
अनि समोसा एउटा एक पिस?
समस्या हामीले 25 रुपियाँ।
अनि अब त्यो होलसेलमा जाँदाखेरि पनि त्यही रेट हो?
होलसेल भन्ने हुँदैन, तपाईँको यहीँ खानेहरू लाने हो होलसेलमा। अन्त कति बेच्छ थाहा छैन, हामीले 15 र 25।
अनि यो नमकिनहरू कसरी बेच्नुहुन्छ नि?
नमकिन पाउको 70 रुपियाँ लिन्छौँ हामीले।
हजुर। अनि यो काम गर्दै गर्दाखेरि तपाईँ त्यहाँ अब यस्तो गर्मीमै काम गरिराख्नु भएको छ, त्यहाँ बलेको ठाउँमा अलिक गर्मी हुन्छ होला होइन?
गर्मी आगो बलेको ठाउँमा नजिक त गर्मी अलिअलि भइ नै हाल्छ, अब बानी भयो होला त्यति, अब अप्ठ्यारो त लाग्दैन।
हजुर। त्यति अप्ठ्यारो भएको छैन।
ठाउँ खुल्ला छ मेरो, त्यही भएर।
जाडोमा त ठिकै हुन्छ, अहिले
जाडोमा ठिक हुन्छ,
गर्मीको सिजनमा अलिकति अब गर्मी जस्तो फिल हुन्छ होला।
अलिकति गर्मी भइहाल्छ, थोरै गर्मी हुन्छ, तर धेरै समस्या छैन।
हस् त, अब चाहिँ अन्तिम अन्तिमतिर आइसकेका छौँ। मैले छुट्याएको क्वेसनहरूमा केही तपाईँले राख्नै पर्ने छ भने राखिदिनुहोस् न केही कुराहरू।
अब त्यही हो, अब अहिले चाहिँ तपाईँले यो मान्छेहरू विदेशिनीहरूको लागि चाहिँ सरकारले एउटा प्याकेज ल्याएर यो कृषि पेन्सन लागू गरिदियो भने विदेशी के युवाहरू विदेशी हुन्थ्यो होला, तपाईँको। अनि के सहर पस्नेहरू गाउँको नि केही महत्त्व हुन्थ्यो होला, गाउँ खाली हुँदैन थियो होला भन्ने मेरो चाहिँ एकदम भित्रैदेखि जागिरहेको छ।
एकदम भित्रदेखि युवाहरूलाई त्यही सन्देश दिनुहुन्छ, आफ्नै देशमा केही गर्नुपर्छ भनेर।
हजुर हजुर हजुर। युवाहरू विदेश नगइकन यहीँ गर्ने भने यहीँ नै चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
हस् दाइ, हाम्रो भक्सपप नेपालमा तपाईँले जुन चाहिँ आफ्नो त्यो बिजनेस सम्बन्धीका जुन चाहिँ मेहनत गर्नुहुन्छ अनि अब अनुभवहरू, तपाईँले काम गरेको अनुभवहरू जुन चाहिँ राखिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
हजुर हजुर हजुर, धन्यवाद यो मौका दिनुभएकोमा।